प्रतिनिधिहरूलाई जननिर्वाचित।
पर्ने धेरै कुराहरू यहाँ छुटेका छन्। यो खालि एउटा विषय प्रवेश हामी कहाँनिर छौँ, के छौँ भन्ने अवस्था अलिकति मन्त्रीज्यूलाई चाहिँ जानकारी होस्।
हात खुट्टा भाँची चुडेर बितेर हुँदाखेरि पनि नेपाल सरकार अहिले आएको यस्तो यो जुन सरकारले चाहिँ हेर्न सकेको छैन भने जनताहरूलाई के पो गर्लान् र के पो होला र भन्ने आश होला द्वन्द्व पीडितहरूलाई। र अब अर्को यो म धेरै लामो भन्दिनँ, यति नै भने। र अर्को हरिसरले एउटा कुरा सुचाइहाल्नु भएको थियो, म कृषि क्षेत्रमा र कृषि पनि भएको हुनाले म कृषक पनि हुँ। नेपाल एसोसिएसन गत वर्ष साउनमा चाहिँ यो नगरपालिका समन्वय समिति वन डिभिजन कार्यालय गत वर्ष साउनमा चाहिँ यो नगरपालिका समन्वय समिति वन डिभिजन कार्यालय कार्यक्रम गरेको बेलामा मैले यो उठाएकै हो। र उहाँले द्वन्द्व पीडितहरूलाई चाहिँ केही राहतको केही केही उसको कुन ठाउँमा चाहिँ दिनुपर्छ भनेको तपाईँहरूले बुझिदिनु होला भन्ने आशा।
वार्ड नम्बर 2 हो। म अपाङ्गताको क्षेत्रमा काम गर्छु। राष्ट्रिय अपाङ्ग महासङ्घ केन्द्रीय सचिवालय सदस्य हो र यो द्वन्द्वको अपाङ्गता भएका व्यक्तिहरूको केन्द्रीय अध्यक्षमा पनि काम गर्छु।
गैर महासङ्घमा नि हुनुहुन्छ।
गैर सरकारी संस्था महासङ्घ यसको सचिवालय सहसचिवमा चाहिँ काम गरिरहेको छु। अहिले चाहिँ अलिकति गैर सरकारी संस्थाको भूमिका त अहिले भनिहाल्नुभयो, अलिकति हाम्रो पातलो भएको हिसाबले पनि अहिले आफ्नै कार्यक्रम छ, आफै बिर्से जस्तो भएछ, माफ गर्नु। मलाई अलिकति जिज्ञासा पनि छ, अलिकति कौतूहलता पनि छ र अलिकति हामी सबैसँग छ, फेरि सबैसँग, किनभने हामी सामाजिक क्षेत्रमा काम गरिरहेका छौँ। सामाजिक विकास मन्त्रालयमा अहिले हाम्रो दोर्जे सरले प्रेजेन्टेसन गर्नुभयो, त्यसको लागि सरले भनिसक्नु भएको छ। हामी पक्कै पनि हामी सबैले एकचोटि आत्मसात गरेर हेरौँ, हाम्रो सङ्घ संस्थामा अपाङ्गता भएका व्यक्तिहरूको सक्रिय सहभागिता कस्तो छ। कसैलाई देखाउनको लागि लिएर राखिया छ, कोही कोहीले चाहिँ पाइएनन् भनेर छोडिदिएको छ। नेपालको 2068को जनगणनालाई हेर्ने हो भने म्याग्दी जिल्ला अपाङ्गता सबैभन्दा जनसङ्ख्याको हिसाबले, प्रतिशतको हिसाबले म्याग्दी जिल्ला अपाङ्गता नेपालभरि सबैभन्दा धेरै अपाङ्गता भएको जिल्ला हो। र अपाङ्गता सबैभन्दा धेरै भएको जिल्लामा अपाङ्गता भएका सम्पूर्ण संस्थाहरूले हामी काम गर्दैछौँ भनेर चाहिँ हामी यो प्रेजेन्टेसन गर्दै गर्दाखेरि हाम्रो सहभागिता कहाँनिर के भइरहेको छ भन्ने कुराहरू म पहिलो प्रथम त म यहाँहरूलाई मैले चाहिँ जिज्ञासा राख्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु। होला अहिले छैन, तर कम्तीमा पनि सहभागिता त्यो पनि सक्रिय सहभागिता हुनुपर्छ, कि पोस्टमा हुनुपर्छ। उनीहरूले ल्याएर देखाउनको लागि ल्याएर टिपेर राखेको कुराहरूले चाहिँ भन्दा पनि हामीले हाम्रो सामाजिक विकासमा पछाडि परेको समुदायको लागि यहाँ काम गरिरहेको छौँ। सबैले साँच्चै ल कतिजना अपाङ्गता भएका व्यक्तिहरूलाई तपाईँले गर्नुभयो भनेर भर्खरै सबैलाई सोध्ने भने त्यो डाटाहरू चाहिँ नआउन सक्छन्। र म्याग्दीमा अर्को कुरा शिक्षाको क्षेत्रको कुराहरू धेरै आए यहाँ। एउटा मात्रै विद्यालय देखाउनुहोस्, त्यो चाहिँ अपाङ्गता मैत्री छ भनेर। ल एउटा मात्रै विद्यालय देखाउनुहोस्, अपाङ्गता मैत्री कुन विद्यालय कुन छ? एउटा कक्षा कोठामा ऱ्याम राख्दैमा त्यो अपाङ्गता मैत्री विद्यालय भन्ने लाग्छ भने त्यो तपाईँहरूको भ्रम हो। त्यहाँभित्र शौचालय कस्ता छन्, गेटबाट भित्र छिर्ने चाहिँ प्रवेशद्वारहरू कस्ता छन्, अपाङ्गता भएका व्यक्तिको इस्यु सवालहरू चाहिँ शिक्षकहरूले बुझेका छन् कि छैनन्, र त्यो खालको सवालहरू चाहिँ शिक्षकले एउटा अपाङ्गता भएका व्यक्तिहरूसँग गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू चाहिँ हामीसँग छन् कि छैनन्। यस्ता खालका वातावरणहरू चाहिँ छन्। हामीसँग 2039को देउमै अपाङ्गता भएका व्यक्तिहरूको लागि यातायात छुटका कुराहरू, हवाईमा चाहिँ छुटका कुराहरू छन्, यी कुराहरू धेरै छन्, तर यस्ता कुराहरू अहिलेसम्म पनि हामी कार्यान्वयन गर्न सकेका छैनौँ। र अर्को कुरा अहिले प्रजनन स्वास्थ्यको सवालको कुराहरू पनि आएको छ। स्वास्थ्यको सवालमा म मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने अपाङ्गता परिचय पत्र सबै गाउँपालिकाहरूमा सुरु भए र हामीले यो अपाङ्गताको सवाल हाम्रो चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगै जोडिने भएको कारणले गर्दाखेरि पनि अहिले अपाङ्गता परिचय पत्र गाउँमा पाउनु एकदम राम्रो कुरा हो। अपाङ्गता भएका व्यक्तिले गाउँमा पाउनु, त्यही माथि पनि शिविरहरू सञ्चालन गरेर घर घरमा लगेर पाउनु एकदम राम्रो स्वागतयोग्य कुराहरू छन्। तर त्यही कुरामा हामीले बौद्धिक अपाङ्गता भएका एउटा व्यक्ति अथवा कुनै पनि कारणले मनोसामाजिक भएका अपाङ्गता भएका व्यक्तिहरूलाई हामीलाई चाहिँ न आइक्यू टेस्ट गर्ने चाहिँ क्षमताहरू छन्, न चाहिँ तिनीहरूको बौद्धिक क्षमताहरू नाप्ने चाहिँ दक्ष जनशक्तिहरू छन्, न त हामीसँग त्यस्ता खालका मेसिनहरू छन्। त्यसले गर्दाखेरि स्वास्थ्यको सवालमा एउटा चाहिँ अपाङ्गता भएका व्यक्तिको एउटा मनोसामाजिक परीक्षण, एउटा चाहिँ उसको बौद्धिक परीक्षण हुन नसक्दाखेरि अहिले पनि अपाङ्गता परिचय पत्रबाट वञ्चित भएको अवस्था चाहिँ देखिएको छ। त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ, मैले माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरा, म्याग्दीमा एकजना बहिरालाई समातेर ल्याएर बिस्तारै चाहिँ परिवारले हस्पिटलमा चाहिँ कानको चेक गराउन परिचय पत्रको लागि सिफारिस ल्याउन जान्छ। ऊ चाहिँ बहिरा हो थाहा छ, तर प्राविधिक कुरा कतिपय कुराहरू चाहिँ हस्पिटलमा चाहिँ कानको चेक गर्ने अवस्था छैन पर्छ भनेर हेर्दाखेरि 80,000 रुपियाँ पर्छ। 80,000 रुपियाँ नभएकै कारण अपाङ्गता भएका व्यक्तिहरू पोखरासम्म पुग्न पर्ने र त्यही पोखरामा फेरि कसले लैदिने कसले ल्याइदिने भएको भएर त्यो परिचय पत्रबाट पनि अपाङ्गता भएका व्यक्तिहरू वञ्चितीकरणमा परेको अवस्था चाहिँ छ। यसलाई पनि हाम्रो सबैको सवाल हो। अपाङ्गताको सवाल त हामीले अपाङ्गता भएका व्यक्तिको मात्रै सवाल हो भनेर बुझिरहेका छौँ। यो सवाल हामी सबैको सवाल हो। तपाईँ हामी सबै मन्त्रीज्यू लगायत स्थानीय जनप्रतिनिधि सबैको सवाल हो। यो हाम्रो साझा सवाल हो। यो सवाललाई हामी कसरी जान सक्छौँ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ र यी कुराहरू चाहिँ छन्। अर्को हाम्रो मन्त्रालयबाट, यही मन्त्रालयबाट आएको समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम जुन CBR भनेर चाहिँ भन्छ, त्यो CBR programme वास्तवमा एउटा राम्रो प्रोग्राम हो। 66,000 रुपियाँ बजेट भए पनि कम्तीमा आफ्नो स्थानीय लेभलमा सङ्घबाट आएको चाहिँ बजेटलाई अहिलेको स्थानीय गाउँपालिकाका स्थानीय सरकारहरूले त्यो 66,000 रुपियाँ कार्यान्वयन गर्न नसक्ने त्यस्ता स्थानीय जनप्रतिनिधिहरू चाहिँ छन् यहाँ। र त्यस्ता पत्र पत्रिकामा धेरै पल्टाएर हेर्दै गर्दाखेरि काहीँ कतै त्यस्ता न्युजहरू आयो कि भनेर पनि मैले धेरैचोटि पल्टाउने गरेको छु। त्यो न्युजहरू कहिले पनि म्याग्दी जिल्लामा देखिएको अवस्था चाहिँ छैन। किनभने अपाङ्गता भएका व्यक्तिलाई गाउँपालिकामा कुन कुन गाउँपालिकामा के के कार्यक्रम भयो भनेर एक दुईवटा न्युजहरू आइदिन थाल्यो भने अर्कोचोटि मिडियाले चाहिँ हामीलाई अलिकति अप्ठ्यारो पार्छ, पछाडि परेको समुदायलाई भन्ने कुराहरू नै आउँथ्यो। मैले चाहिँ पत्रकार मित्रहरूलाई पनि मैले त्यो अनुरोध गरेँ, कम्तीमा पनि हाम्रो सवालहरू चाहिँ समेटेर त्यताबाट पनि आओस्। एउटा 66,000 रुपियाँ बजेट CBR programme असार मसान्तमा सकिने त्यो बजेट चाहिँ यता लगेर राख्न नमिल्ने, मन्त्रालयमा फर्केर जाने बजेट रहेछ। र अपाङ्ग सङ्घ म्याग्दी गएर पहिला चाहिँ अपाङ्ग सङ्घ म्याग्दीले स्थानीय व्यक्तिहरूले गर्छ होइन, तपाईँहरूले मिलेर गरिदिनुहोस्, त्यहीको अपाङ्गताको लागि गरिदिनुहोस्। पछाडि नसक्ने अवस्थामा भयो भने हामी एक दुईवटा गाउँपालिकामा गएर कार्यक्रम चाहिँ गर्न त भ्यायौँ, तर अरू गाउँपालिकाहरू धेरै गाउँपालिकाहरू छुटे, कतिपयलाई पैसा लगेर बाँडिदिनु भएछ। एउटा व्यक्तिलाई वर्षमा 500 रुपियाँ पैसा भत्ता बाँडेर उसको जीवन चल्छ भने ती कुराहरू चाहिँ स्थानीय सरकारले पनि आफूले ख्याल गर्नुपर्ने कुरा हो। अहिलेको अवस्थासम्म अपाङ्गता भएका व्यक्तिलाई उसको चाहिँ नामको सट्टा भन्दा पनि खोटले बोलाइने अवस्था छ। सामाजिक दृष्टिकोणहरू, सामाजिक संस्कारहरू अझै पनि हामी चेन्ज गर्न नसकेको अवस्था छ। यस्ता अवेरनेसका प्रोग्रामहरू साथसाथै हाम्रो चाहिँ आयार्जनका कामहरू पनि कम्तीमा कुनै अपाङ्गतालाई उसको सिपको आधारमा दक्षता बनाउन सकियो भने परिवारले उसलाई हेला गर्ने परिपाटी त कम्तीमा हटेर जान्थ्यो नि त। हामी त्यो पनि त गर्न सकिरहेको छैनौँ नि त। त्यो भएर मैले अझै पनि भन्छु, मैले पनि सकिरहेको छैन, तर हामीले पनि सबै सङ्घ संस्थामा बसेर काम गर्दैछौँ। हामीले एकचोटि बुझौँ, अपाङ्गताभित्र दलित छ, जनजाति छ, बालबालिका छ, बालबालिकाभित्र युवाहरू छन्, बालबालिकाभित्र कति बालबालिकाहरू छन्, यी कुराहरू चाहिँ हामी महत्त्वपूर्ण कुराहरू हुन्। हामीले कसरी गइरहेछौँ? ठिक छ, बालबालिकाको अधिकारको लागि तपाईँहरू काम गर्नुभएको छ, स्वागतयोग्य कुरा छ, तर तीभित्र सहभागिता के छन् भन्ने कुराहरू पनि अलिकति ध्यान जान जरुरी छ भन्दै यही कुराहरूमा चाहिँ हाम्रो यो स्वास्थ्यको सवालमा अलिकति अप्ठ्यारो स्थितिहरू आएको छ। अर्को कुरा म अलिकति लामो भने जस्तो छ, माफ गर्नुहोला। अर्को हाम्रो भीम रिजाल दाइले भन्दै गर्दाखेरि कृष्णलाल श्रेष्ठको कुरा गर्दै गर्दाखेरि उहाँ चाहिँ अहिलेसम्म एउटा न्यायालयमा भएको व्यक्ति, यहाँ जिल्ला प्रशासनबाट पटक पटक प्रतिशत निर्धारण भएर केन्द्रसम्म गएको छ। केन्द्रबाट गृह मन्त्रालयमा पनि हामी पनि आफै गएर चाहिँ हेऱ्यौँ, तर त्यहाँबाट त्यो फाइलहरू फेरि आएको अवस्था छैन, हामीले नआएको अवस्था। अनि त्यस पछाडि अदालतले श्रीमतीलाई कम्तीमा यो तपाईँको खुट्टा गए पछाडि परिवारलाई बच्चा बच्चीलाई धान्नको लागि एउटा चाहिँ त्यहाँ कार्यालय सहयोगीको लागि चाहिँ जागिर दिनुभएको रहेछ र त्यो जागिरको एउटा चाहिँ कोटा काटियो, 5जना हुनुहुन्न रहेछ अहिले। र 5जनाभित्र चाहिँ अहिले 5जनाको मध्येबाट एकजना जागिर काट्यो, चारजनाले ती तलबहरू बाँडेर खानुभएको छ। उहाँले आएर हामीसँग के गर्नुभएको छ भने मलाई निकाल्ने अवस्था चाहिँ आइसकेको छ, मैले मेरो परिवार धान्न पर्ने चाहिँ धान्न नसक्ने अवस्थामा छु र त्यहाँ गएर न्यायालयमा न्यायाधीशको कार्यालयमा गएर अनुरोध गरिदिन्न भन्ने कुराहरू, त्यस्ता कुराहरू आएको छ। यी कुराहरू। अनि अर्को कुरा, समयमै न्याय नपाएकै कारण अपाङ्गता भएर चाहिँ एउटा हीनता बोध र एउटा सामाजिक समाजले हेर्ने दृष्टिकोणकै कारण अहिले उहाँ मनोसामाजिक समस्या पनि भइसकेको छ। अहिले पनि उहाँ गएर भेट्ने हो भने खुकुरी समातेर दुई तिनजना मान्छेलाई हान्न हिँड्ने सामान नै धौ भइरहेको छ, उता चाहिँ जागिर गर्नुपर्ने छ भन्ने त्यस्ता खालका अवस्थाहरू छन्। यी अवस्थाहरूमा चाहिँ कम्तीमा पनि हाम्रो प्रत्येक गाउँपालिकाहरूमा यो त्यो सवाललाई कसरी लैजान सकिन्छ एउटा पाटो भयो। गाउँपालिकाहरूमा चाहिँ कम्तीमा हेल्प डेस्कको कुराहरू, हेल्प डेस्क अपाङ्गता भएका व्यक्तिको हेल्प डेस्कको कुराहरू र उनीहरूलाई गाउँपालिकामा अपाङ्गता परिचय पत्र सिफारिस समिति एउटा समन्वय समिति भन्छ, ती समन्वय समितिलाई हाम्रो यो मन्त्रालयबाट कम्तीमा पनि अपाङ्गताको सेवा सुविधाहरू उनीहरूले पाउने कुराहरू कम्तीमा त्यो अवेरनेसको पाटोलाई पनि केही काम गर्न सकियो भने केही परिवर्तन हुन्थ्यो कि भन्ने लाग्छ भन्दै म अलि लामो बोलेँ। त्यसको लागि।
जिज्ञासु के हो भनेपछि लैङ्गिक विभेद। अब मेरो मम्मी यहीँ नेपालको हो अनि मेरो बुबा चाहिँ इन्डियन हो, तर मेरो बुबाले उताबाट नागरिकता उताको त्यागेर आइसक्नु भएको छ यता। अनि पेपरहरू सबै रेडी छ, सबै कुरा भइसकेको छ, त्यही पनि मेरो बुबाले नागरिकता पाउनु नि भएको छैन। त्यही माथि अब मेरो मम्मीको नामबाट नि नागरिकता निक्लिन्छ भन्ने कुरो धेरैचोटि सुनिरहेको छु मैले। अब कति ठाउँमा नि अब पाइरहेको छ, अब त्यस्तो कुराहरू सुनिरहेको भएर हामी नि गइरहेको थियौँ कि तिन चारचोटि गइरहेछौँ, तैपनि हामीले नागरिकताको लागि अब भरि वडा सातकोले अब भन्छ अब नगरपालिकामा गएर कुरा गर, तिमीहरूको यहाँबाट हुँदैन भन्छ। अनि नगरपालिकामा गएर कुरा गर्ने, वडा सातमा गएर कुरा गर, वडाकोले हो काम गर्ने भन्छ। अनि हामी वडा सातमा फेरि गयो भने अब सिडिओ साहबसँग जानु भनेर भन्नुहुन्छ, अब हामी कोसँग जाने, त्यो पनि त कुरा छ नि। अनि यो लैङ्गिक समानता भन्ने कुराहरू धेरै पहिल्यैदेखि आइरहेको सुन्नमा आएको छ, तर अबसम्म व्यवहारमा हामीलाई देखिएन त।
खराबतिर जान्छ। त्यस भएर मेन फोकस अहिले बालबालिकालाई गरौँ, पछिको देशलाई कुन अवस्थामा लैजाने भनेर हामी म्याग्दी जिल्लाको कुरा गरौँ। कुनै पनि विद्यालय बालमैत्री भएको छैन, तर हाम्रो देशभरिको कुरा गर्दा स्थानीय तह जिल्ला भइसक्यो। बालमैत्री स्थानीय तह शासन भनेको छ नेपाल सरकारबाट आइरहेको छ, तर म्याग्दी जिल्लालाई भनेर बालबालिकाको क्षेत्रमा काम भनेको कम मात्रामा भएको छ। बालबालिकामा छुटेको बजेट पनि भौतिक पूर्वाधारतिर युज गरिएको छ, किनभने बालबालिकाले युज गर्छ यो बजेट, यो भौतिक पूर्वाधार स्कुल बालबालिकाले प्रयोग गर्छ, त्यो स्कुलमा लगानी गर्यो भने हुन्छ भन्ने बाटोतिर हाम्रो मानसिकता भइरहेको हुँदा बालबालिकाको क्षेत्रमा पनि अझ बाट म्याग्दी जिल्लाको लागि बालबालिकाको क्षेत्रमा अलिक कम काम भएको हुँदा अझ बढ्दै जाओस् भन्ने कुरा भयो एउटा। र अहिले म्याग्दी जिल्लामा चाहिँ सबभन्दा बढी भनेको सुसाइड केस अलि बढिरहेको।
जब 3 वर्षसम्म मैले श्रीमतीलाई स्वीकारेन भने मैले सिधै डिभोर्स लिन पाउँछु, अहिले कानुनले छ भनेर उहाँले महिलालाई एकदमै हिंसा गर्नुभएको छ एउटा कुरा। त्यस अनुसार फेरि सँगसँगै हाम्रो यो बालबालिका भनेको छ, बालबालिकालाई जुन हाम्रो बालबालिका भनेको त एउटा देशको कर्णधार हुन्।
जिज्ञासा लगभग लगभग अहिले अन्त गरौँ, समय पनि।
बारेमा पनि केही जानकारी गराउने काम गर्नुभएको छ। र सबैभन्दा पहिला म आयोजकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र मुख्य गरी यहाँका जुन कार्यरत सङ्घ संस्थाहरूलाई हेर्दाखेरि अब अरू अरू जिल्लाभन्दा अब म्याग्दी जिल्लामा निकै कम संस्थाहरू छन् भन्ने कुरा मैले अब जानकारी पाएको छु र अहिले यथार्थ हेर्दाखेरि पनि निकै कम संस्थाहरूले यहाँ काम गरिराख्नु भएको छ।
साउन्ड अलि बढाउनुपर्छ काम गरेको।
खास गरी यसको अलिकति म्याग्दी जिल्ला अलिक बढी बाहिर जाने एउटा परम्परा संस्कार भएको हिसाबले पनि यहाँ चाहिँ त्यस्ता सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गर्ने, विभिन्न क्रियाकलापहरूमा चाहिँ भाग लिएर अझै यस्ता खालका कामहरूमा चाहिँ आफूलाई लगाउने त्यस्तो खालको संस्कार भन्दा पनि अलिकति बाहिर जाने संस्कारमा अलिकति बढी यहाँको के अरे जनताहरूको, यहाँका युवाहरूको यहाँ त्यस्तो खालको संस्कारको कारणले पनि यी सङ्घ संस्थाहरू अलिक कम भएको हो कि भन्ने मलाई लाग्छ। र जे जसरी छ अब यो अहिले हामीले कति रूपमा हामीले सङ्घ संस्थाहरूसँग काम गरिराखेका छौँ विभिन्न क्षेत्रमा, र यहाँहरूले खास गरी महिला बालबालिका को क्षेत्रमा चाहिँ काम गर्नुभएको छ। ज्येष्ठ नागरिकको बारेमा पनि यहाँहरूले चाहिँ केही चासो राख्नुभएको छ। र अहिले मूल रूपमा यहाँहरूले गर्नुभएको काम एउटा विशुद्ध सामाजिक रूपमा सामाजिक सेवाको लागि गरिने कार्यक्रमहरू हुन्। र हामीले जबसम्म यो ऐन अनुसार हामीले गरेका थियौँ र त्यो अहिले यो सामाजिक अथवा एउटा संरचनात्मक ढङ्गले चाहिँ यो परिवर्तन भइसकेको हुनाले र संविधानले पनि ती विषयहरूलाई चाहिँ एकदमै ठोस रूपले चाहिँ उल्लेख गरेको हिसाबले अब स्थानीय तह स्वरूप बनाउन सकिन्छ, सङ्घ संस्था ऐनलाई हामीले कस्तो खालको स्वरूप बनाउने भन्ने कुरा अहिले हामीले व्यापक रूपमा छलफल गरिराखेका छौँ र एउटा खाका पनि तयार भइसकेको छ। र मूल रूपमा यो हामीले यो खाका कोरिरहँदाखेरि संविधानको मर्मलाई हेरेर अब स्थानीय तहमा खास गरी एउटै गाउँपालिका भित्र काम गर्नेलाई त्यो गाउँपालिकामा दर्ता हुन्छन्। अब हाम्रो खाका अनुसार अब यो चाहिँ फेरि हामीले छलफल गर्नुपर्ने हुन्छ र यसलाई अन्तिम निर्णय लिनको लागि। त्यस्तै किसिमबाट अब एकभन्दा दुई नगरपालिकाहरू अथवा गाउँपालिका पालिकाहरूमा चाहिँ काम गर्ने र सिङ्गो प्रदेशभरि काम गर्नेहरूलाई चाहिँ हामीले प्रदेशमा चाहिँ दर्ता गर्ने र देशभरि काम गर्ने एउटा जिल्लाभन्दा दुईवटा जिल्ला अथवा प्रदेश एउटा दुईवटा प्रदेशमा काम गर्नेलाई चाहिँ हामीले सङ्घमा दर्ता गर्ने हिसाबले यो हामीले एउटा चाहिँ खाका बनाएका छौँ। अझ अन्तिम रूप दिनुपर्ने स्थिति अब छँदैछ। तर पनि अब यो सङ्घ संस्था दर्ता गर्नेदेखि लिएर नियमन गर्ने, अनुगमन गर्ने एकद्वार प्रणालीबाट जानुपर्छ भन्ने हाम्रो सोच हो। जसले चाहिँ दर्ता गरेको छ, जसले चाहिँ गर्छ त्यो अनुगमन गर्ने कुरा पनि त्यहीबाट भयो भने त्यो अझै प्रभावकारी हुन सक्छ भन्ने हिसाबले पनि हामीले त्यो खालको भएर हामीले गरेका छौँ। र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको चाहिँ जुन संस्था छ त्यसलाई पनि सँग पनि हामी चाहिँ छलफल गर्ने कुराहरू हामीले गरिराखेका छौँ, उहाँहरूको सुझाव पनि लिने कामहरू गरिराखेका छौँ। यो अन्तिम रूप चाहिँ के अरे दिइसकेको स्थिति छैन र यसलाई अब हामीले अन्तिम रूपमा लानुपर्छ। अब छिटै नै हामीले चाहिँ यो कानुन हामीले बनाउन आवश्यकता छ। र मुख्य कुरा नयाँ संरचना अनुसार तीन तहको सरकार छ। तीन तहको सरकार मध्ये सबैभन्दा अब स्थानीय हामीले काम गर्दा कुनै पनि, चाहे त्यो केन्द्रमा दर्ता भएको संस्था होस्, चाहे प्रदेशमा दर्ता भएको संस्था होस्, चाहे त्यो स्थानीय तहमा चाहिँ दर्ता भएको संस्था होस्, यो सबै जुनसुकै क्षेत्रमा दर्ता भएको भए पनि आखिर हामीले काम गर्नुपर्ने ठाउँ के हो? स्थानीय तह पनि। स्थानीय तहसँगै हामीले कोअर्डिनेसन गरेर समन्वय गरेर हामीले काम गर्नुपर्ने हुन्छ। सङ्घ संस्थाहरूले स्थानीय तहसँग काम गरिरहँदा अहिले अलिकति ऐन कानुन सबै बनिनसकेको हुनाले गर्दाखेरि केही काम गर्दाखेरि केही अप्ठ्याराहरू यहाँहरूले भोग्नु भएको छ, त्यो मलाई थाहा छ। किनभने ऐन कानुन अहिले आइसकेको छैन, त्यो प्रष्ट अधिकार सहितको त्यस्तो खालको चाहिँ नीति बनिसकेको छ। केन्द्रमा पनि त्यो बनिसकेको छैन र स्थानीय तहमा पनि त्यो नबनेको स्थितिमा तपाईँहरूलाई काम गर्दाखेरि केही अप्ठ्यारो भएको हामीले महसुस गरेका छौँ। अहिले सम्म जे छ अहिले पुरानो यही ढङ्गले चाहिँ काम गर्नुपर्ने स्थिति छ। एकदमै संवेदनशील हुनुपर्छ भन्ने बारेमा पनि उहाँहरूलाई एकदमै सचेतना जनाउनु पर्ने आवश्यकता छ। किनभने हाम्रा प्रतिनिधिहरू, हाम्रा जनप्रतिनिधिहरू।